मधेसको चाहिँ जुन आगो सल्केको छ, एक जिल्ला हुँदै अर्को, अर्को जिल्ला हुँदै अर्को, होइन, यो त डढेलो लाग्दा लाग्दै लाग्दा लाग्दै अब तपाईँको वीरगञ्ज पुगिसकेको छ। यो परिस्थिति किन आयो लाग्छ तपाईँलाई?
हो।
सुरक्षा निकाय कहाँ चुक्यो? प्रहरीको संयन्त्र कहाँ चुक्यो? एकैचोटि जवाब दिनु होला। सेना परिचालन भएको छ, राज्य फेल हुने अवस्थामा पुग्यो भने प्रचण्डले हिजो भन्नुभएको छ। देश कतातिर जाँदैछ र खास गरी यो देवानगञ्जको घटना यसरी कसरी भयो लाग्छ?
हजुर
प्रहरीले गोली चलाएको, त्यहाँ अरू कसैले चलायो, ल बताउनु सब।
नवराजजी, पहिलो कुरा त मैले कहाँबाट सुरुवात गर्न चाहेँ भने घरको झगडा, घरको कलहमा, दुई पक्षको बीचको घरको कलहमा तेस्रो पक्षले प्रवेश पाउने बित्तिकै यो अवस्था आउने कुरा त यो विगतका तपाईँको घटनाहरूलाई दृष्टान्तमा राख्नुभयो भने थाहा हुन्छ। हेर्नुहोस्, यो हाम्रै घरभित्रको झगडा घरमै मिलाउनु पर्छ है। त्यसले गर्दा यो अवस्था चाहिँ नि आयो। हेर्नुहोस्, जहाँसम्म सुरुवातको दिनमा थियो, सुरुवातको दिनमा तपाईँ एउटा डिजेकै न्युमा त्यस्तो घटना चाहिँ नि हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। तपाईँले 2017 केही वर्ष अगाडिको चाहिँ नि बाँकेमा हेर्नुहोस्, मोहम्मद डे मनाउने क्रममा पनि डिजे बजायो, डिजेमा चाहिँ तपाईँको भजन बजायो भन्ने विषयमा ठुलो चाहिँ नि दङ्गा भएको थियो। त्यस्तै घटना तपाईँको बाँकेमा पनि भयो, बाँकेमा पनि 2017मा भयो होइन। यस्ता घटनाहरू चाहिँ विगतमा पनि भएका छन्। डिजे कल्चर हाम्रो तपाईँको तराईमा चाहिँ नि होइन, यो डिजे कल्चर चाहिँ नि छ। हेर्नुहोस्, हामी घरमा, पोलहरूमा, रुखहरूमा, तपाईँको गाडीहरूमा राखेर हामी डिजे बजाउँछौँ। त्यसले गर्दा डिजेकै कारणले यो भयो भनेर चाहिँ नि म मान्दिनँ होइन। त्यहाँ मैले तपाईँलाई अघि पनि भने, तेस्रो पक्षले घरको झगडामा प्रवेश पाउनुहुन्न। प्रवेश पाउने बित्तिकै चाहिँ ठुलो तपाईँको विध्वंस मचिन्छ। अर्को कुरो तपाईँको अब हिजो राति चाहिँ नि सहमति भएको छ, 7 बुझे सहमति। तपाईँकै प्रश्नको म जवाब दिइरहेको छु। 7 बुझे सहमति भयो। अब 7 बुझे सहमति पछि पनि अवस्था हिजोभन्दा झन्झन झन्झन बिग्रिँदै गयो भने तपाईँले के बुझ्नुहोस् भने, तपाईँले र मैले अनुमान गरेकै जस्तो तेस्रो पक्षले साँच्चीकै हाम्रो आन्तरिक तपाईँको झगडामा हस्तक्षेप गर्न आएको रहेछ भनेर हामी चाहिँ नि बुझ्छौँ। जहाँसम्म प्रहरीको कुरो तपाईँले उल्लेख गर्नुभयो, जस्तो प्रहरी घटनास्थलमा आउने बित्तिकै केही समय अब आउनलाई समय लाग्यो होला, आउने बेलामा त्यहाँ चाहिँ नि दुई पक्षको बिचमा झगडा सुरु भइसकेको अवस्था थियो होइन। त्यहाँ पुग्दाखेरि आगजनी, तोडफोड, लुटपाटका घटनाहरू भइरहेको कुरा तपाईँले मैले पनि समाचारमा सुने। त्यही बेला प्रहरीले त, प्रहरीको एउटा दायित्व के हुन्छ भने आउने बित्तिकै कहिले पनि ट्रिगर एक्सन गर्दैन। एउटा कुरो तपाईँहरू मान्नुहोस्, एउटा मेरो पनि अनुभव छ होइन, त्यो कुरो देखिन्छ पनि, आउने बित्तिकै ट्रिगर एक्सन गर्दै गर्दैन होइन। त्यो अवस्था तत्काल उत्पन्न हुने परिस्थितिको कारणले त्यो चाहिँ अवस्था चाहिँ निम्तिने हो जहिले पनि। त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। प्रहरी निरीक्षक चाहिँ गम्भीर घाइते भयो, हामी सबैलाई थाहा छ, कति टाँका लायो भन्ने कुरा सुनिएको छ। अब यहाँ के भयो भन्दाखेरि अनि त्यसपछि गोली चलेको अवस्था छ। प्रहरीले त हवाई फायरको कुरा त स्वीकार्यो होइन, तर त्यहीँकै स्थानीय व्यक्तिहरूले के भन्छ भने हवाई फायर भएकै हो, तर हाम्रो पीडितहरूलाई चाहिँ गोली हानेको सुरक्षाकर्मीको पक्षबाट होइन भन्ने कुरा आयो। सिराहामा पनि यस्तै किसिमको दुविधा चाहिँ नि देखिएको छ। त्यहाँ पनि प्रहरीको डिएसपी साहब के भन्छ, यो गोली प्रहरीले को गोलीबाट चाहिँ नि के अरे व्यक्तिको मृत्यु भएकै होइन। ल ठिक छ, अब प्रहरीलाई अहिले विवादमा त हामी ल्यायौँ होइन, प्रहरीलाई विवादमा ल्यायौँ, प्रहरीको हतियारबाट गोली फायर भएको हो कि होइन भन्ने कुरा त कुनै दुविधा अन्यलमा बस्नै पर्दैन। ब्यालिस्टिक रिपोर्ट जब कि समिति बनिएको छ, समितिले जाँच गर्दैछ
होइन भने प्रहरीले गोली चलाओस्, जे जे चलाओस् चलाओस्, तर उसलाई हान्ने अधिकार कहाँसम्म छ भन्ने कुरा हो क्या सर? घुँडाभन्दा तल हान भने हो क्या त्यसलाई?
होइन, हो तपाईँ त हो, होइन पाइन्छ हो, होइन एकदम एकदम ठिक हो।
कहाँ त्यो टाउको र छातीमा घाँटीमा हान भने हो त त्यसलाई?
तपाईँले भनेको कुरामा मेरो सहमति छ। ऐन कानुनले नै घुँडा मुनि मात्रै हान्ने, यदि अवस्था प्रतिकूल भयो, एकदम जनधनको क्षति चाहिँ नि म्याक्सिमम हुन थाल्यो भने चेतावनी दिएर हवाई फायर गर्छ, त्यसपछि मात्रै अन्तिम फायरको रूपमा चाहिँ नि तपाईँको घोडा मुनि हान्ने हो। तर तपाईँलाई मैले बेला बेलामा पनि भन्छु, 22, 23, 24 गतेको घटनाको बारेमा पनि भन्छु कि साँच्चीकै हाम्रो भूगोलले अपरेसनमा जाँदाखेरि हाम्रा भूगोलले साथ दिन्छ? यदि प्रहरीले सोचे अनुसारको नागरिकको क्षति नहोस्, होइन, तपाईँको क्षति नभइकन शान्ति सुरक्षा कायम रहोस् भन्ने उद्देश्यका साथ जाने प्रहरीलाई हाम्रो भूगोलले पनि साथ चाहिँ नि दिएको छ। कुनै आन्दोलनकारी तपाईँले स्ट्याटिक उभिएर हात चाहिँ नि के अरे ऊ गरेर बसेको होइन तपाईँले देख्नु भएको छ, उभिएको देख्नु भएको छ? आन्दोलनकारीहरू जहिले पनि के हुन्छ, गतिशील हुन्छ, ढुङ्गा टिप्न हुन्छ कि ढुङ्गा हान्न हुन्छ कि होइन, भनेपछि उनीहरू फिजिकली एकदमै मुभमेन्टको अवस्थामा रहन्छ। त्यो बेलामा प्रहरीले कानुनले दिएको अधिकार प्रयोग गर्दाखेरि दुर्भाग्यपूर्ण चाहिँ शरीरका संवेदनशील अङ्गमा पनि लाग्न सक्छ।
अब तपाईँ अहिले हेर्नु न अधिकारी सर, जस्तो हेर्नुभयो तपाईँले, ल ठिक छ एकछिनलाई मानिलिनुहोस्, देवानगञ्जमा दुई पक्ष बिचमा झडप भयो, प्रहरीले चाहिँ त्यहाँ लाठीचार्ज गर्यो, अश्रु ग्यास हान्यो, यो उसले विधि सबै पुर्यायो, अन्तिममा गएर उसले फायर पनि खोल्यो होला।
हजुर,
ल त्यहाँ पीडित परिवारले पनि भने या अर्को पक्षले भन्यो होइन त्यहाँ अरू पक्षले हान्यो, त्यसको छानबिन होला, तर त्यो त सर्यो, त्यो त तपाईँको सप्तरीमा गयो होइन, सिराहामा पुग्यो, हिजो गोलबजारमा चाहिँ मृत्यु भयो गणेशको होइन, गणेश यादवमाथि गोली चलेको छ, उनको मृत्यु भयो, सँगै अरू पनि मरेका छन्, तपाईँ घाइतेहरू छन्।
हो हो हो,
भनेको अर्थ के हो भने यो आक्रोश किन बढेर गयो भने अन्त किन सरेर गयो, के कारणले?
एउटा कुरो हो, एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने के साँच्चीकै देवानगञ्ज कप्तानगञ्जका पीडितहरूको पक्षमा यी व्यक्तिहरू सडकमा उत्रिएका हुन्? यो गम्भीर विषय छ। हेर्नुहोस्, आज एउटा जिल्लामा मात्र सीमित छैन, तराईका 8 जिल्ला मध्ये होइन, तपाईँको तराईको मात्रै होइन, पूर्वाञ्चलका जिल्ला पनि अब चाहिँ के अरे आन्दोलनमा सडकमा उत्रिएका छन्। तपाईँको बहादुर के अरे कप्तानगञ्जको घटनाबाट यति मर्माहत भएका छन् त जुन सडकमा आएका छन्, साँच्चीकै हो त यही घटनालाई नै समर्थन गर्दै विरोधमा आएका हुन् त? त्यो कुरा चाहिँ नि एकदम गम्भीर रूपले सोच्न जरुरी छ। हेर्नुहोस् है, किनभने तपाईँको के अरे यो चाहिँ नि सोसियल मिडियाले यसमा चाहिँ नि जस्तो अस्ति डिस्कर्डमा होइन 24 गते 23 गते यहाँलाई थाहा छ डिस्कर्डले चाहिँ नि के अवस्था ल्यायो, रसायन जस्तो हतियार पनि प्रयोग गर्ने चाहिँ नि अवस्थामा युवाहरू आए होइन। भनेपछि यो साँच्चीकै के त्यो पीडितको घाउमा मलम लाउनको मात्रै यी सडकमा चाहिँ नि आएका हुन् त? अहिले तपाईँले चाहिँ नि हेर्नुभयो भने तपाईँको सन्की स्वभावका चाहिँ नि व्यक्तिहरूलाई पनि सडकमा प्रयोग गरिएको छ, गन्जी लाएको छ, गोडामा चप्पल लाएको छ। के त्यो साँच्चीकै तपाईँको प्रदर्शनकारी हुन्? एउटा नर्मल आफ्नो घरको काममा हिँडिरहेका मधेसी दाजुभाइलाई पनि पिटिरहेका छन्। साँच्चीकै यो चाहिँ आन्दोलनकारी र त्यो तपाईँको पीडितहरूको घाउमा के अरे हिल गर्ने प्रदर्शनकारी हुन्? मलाई I doubt, हेर्नुहोस्, I doubt है तपाईँको
अब तपाईँको घटना भएको छ सुनसरीको त्यो भनौँ न बोर्डर एरिया देवानगञ्ज भनेको कप्तानगञ्जमा होइन, सीमावर्ती क्षेत्रमा।
हो। हजुर
अहिले यो सल्किएर तपाईँको यता मध्य तराईमा पुगेको छ होइन।
हो,
अब मलाई बताउनुहोस् त्यसो भए जुन यो परिस्थिति बनेको छ यो के धार्मिक दङ्गा फसाद या भनौँ हिन्दू भर्सेस मुस्लिम हो त यो लडाइँ अहिले?
त्यतिमा मात्र यो सीमित छ जस्तो मलाई लाग्दैन, त्यतिमा मात्र सीमित छ जस्तो लाग्दैन। एउटा बस्तीमा दुईटा मुस्लिमको घर छ, 50वटा हिन्दूको परिवार छ। अर्को बस्तीमा दुईवटा हिन्दूको घर छ, 50वटा मुस्लिमको बस्ती छ। एउटै थालमा हामी भात खान्छौँ। मेरो घर चाहिँ नि तराईको जिल्ला हो, मैले मदरसामा पढेको, मेरो प्रारम्भिक शिक्षा, मेरो आफ्नो व्यक्तिगत कुरा गर्दैछु, मदरसामा पढेको। अहिले पनि म भैरवा गएँ भने मेरा चाहिँ नि सयौँ के अरे मुस्लिम साथीहरूसँग मैले भेट गर्छु। हाम्रो त्यो चाहिँ नि सद्भाव छ, त्यो हार्मोनी छ। हेर्नुहोस् हाम्रो आजको डेटमा पनि हेर्नुहोस् है, यो बिगार्ने भनेको यी क्षणिक स्वार्थ भएका व्यक्तिहरू मात्रै हो। यो नेतृत्वले अब हेर्नु पर्यो, तपाईँको इन्टेलिजेन्स हाम्रो कहाँ छ, इन्टेलिजेन्सको अवस्था हाम्रो कहाँ छ? प्रहरीले त लडाइँ लडिरहेछ, प्रहरी त लड्छ पनि, तर एउटा सिभिल लुगामा हिँड्ने सूचना सङ्कलन गर्ने त्यो निकाय कहाँ छ? किन सूचना इन्टेल डेभलप गर्न सक्दैन? हिजो यहाँलाई पनि थाहा होला, गुजरातको भागलपुरमा हजारौँको मान्छेहरू हिन्दूलाई चाहिँ मार्यो नि, जब यहाँलाई थाहा होला साबरमती ट्रेनमा जब 59 जना अयोध्याबाट फर्किरहेका कार सेवकहरूलाई जलाएर मार्यो नि, त्यसको विरोधमा पुरा भारत जल्यो। बिहारको चाहिँ नि भागलपुरमा चाहिँ नि के अरे बाबरी मस्जिद विध्वंसको विषयलाई लिएर राम मन्दिरको निर्माण गर्ने यो विवादमा त्यहाँ पनि हजारौँ मान्छे मर्यो। 100 जनालाई त चाहिँ एउटै खाल्टोमा चाहिँ पुरेर चाहिँ नि के अरे गाडियो। भनेपछि यो साम्प्रदायिक दङ्गाको रूप चाहिँ नि किन लियो त्यहाँ पनि भारतमा पनि? के साँच्चीकै त्यो हिन्दूहरूलाई जति 59 जनालाई मारेको त्यो आक्रोश मात्र थियो कि त्यहाँ राजनीतिक रोटी चाहिँ नि सेक्ने प्रयत्न गरियो? अर्को एउटा कुरा
भने तपाईँको सङ्केत भने जस्तो यो मधेसमा चाहिँ अहिले राजनीतिक स्वार्थ प्रेरित, जस्तो अहिले धेरै मधेस केन्द्रित दलहरू पनि हारेको अवस्था छ, धेरै जो स्वार्थ समूहहरू हुन्छन् होइन?
हो, करेक्ट, एकदम करेक्ट, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हिजो त्यही दृश्य होइन, हिजो बालेनजी र हाम्रो सम्माननीय प्रधानमन्त्रीजी र पार्टी सभापति त्यही रुटबाट आवत जावत गर्दा यही भिड होइन, उहाँहरूको एकछिन ग्लिम्स हेर्न, झलक हेर्न चाहिँ नि रोकेर गाडी रोकेर फुलमालाले सम्मान गरेको यही भिड होइन, यही भिड हो होइन। आज त्यही भिड यो सरकारको विरुद्धमा किन लाग्यो? किनभने अब अस्तित्वको लडाइँ छ, एक्जिस्टेन्सको लडाइँ छ। एउटा मलाई एकदमै राम्रो चाहिँ नि पक्ष के लाग्यो भन्दाखेरि अस्ति चाहिँ नि पार्टी सभापतिजीले रविजीले बोलाएको मञ्चमा सबै पार्टीका चाहिँ नि नेताहरू अटाए, ए साह्रै राम्रो त्यो दृश्य हो। र उहाँहरू अहिले पनि आजको डेटमा पनि मैले हेरेँ, आज र हिजो सम्मान पूर्व प्रधानमन्त्री केपी ओलीजी अनि शेरबहादुर देउपाजी लगायत सबै पार्टीको पार्टी सभापति, हाम्रा अहिलेको प्राइम मिनिस्टर सबैजनाको चाहिँ नि विज्ञप्ति आएको छ सद्भावको लागि होइन। यो एकदमै राम्रो हो। हेर्नुहोस्, अब यति हुँदा हुँदै पनि मधेसका नेता दुईजना जुन हुन्छ नि, प्रखर व्यक्ति हुनुहुन्छ नि, जो कि हिजो चाहिँ नि मधेसलाई नै चाहिँ नि टुक्राउनु पर्छ भन्ने अभिव्यक्ति दिने व्यक्तिहरू सीके रावत लगायत सिंह हुनुहुन्छ नि, अमरेश सिंह, हिजो के अरे अस्ति उहाँहरूको चाहिँ अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त कति राम्रो आएको छ। मधेस जल्न हुन्न, मधेस हाम्रै हो, हामी आजसम्म कसैको गुलाम भएर नबसेको देश हो।